सबैलाई नमस्कार। समाजमा रहेर आफ्नो पुर्ख्यौली पाखोबारी सम्हालिरहेका एक अनुकरणीय पात्रको नाम हो लिला प्रसाद शर्मा। बागलुङ जिल्लाको दक्षिण बेल्ट बलेवा अमलाचौर बाँसकोटमा जन्मिनुभएका शर्माले गरेका कर्मको जति प्रशंसा गरे पनि पुग्दैन। विदेशमा झन्डै 9 वर्ष समय बिताएर जन्मथलो फर्किनुभएका शर्माले विगत 10 वर्षदेखि पशुपालन क्षेत्रमा लाग्नुभएको छ। आफ्नो पाखो बारीमा रहेर आफ्ना पाखुरी खेलाएर जीवन निर्वाह गर्नुको मजा नै बेग्लै हुने शर्माको भनाइ छ।
2072 साल चैतबाट सुरु भएको फर्म हो यो। अहिले 9-10 वर्ष नै पुग्यो। अहिले यो गोठभरिमा 19वटा छन्, त्योमध्ये 7वटा दुहुना छन्, 2टा ब्याउनी छन्। अहिले दैनिक 130देखि 35 लिटर दुध उत्पादन भइरहेछ। दुध बिक्री पनि आफै बागलुङ बजारमा आफ्नै डिपो राखेर बिक्री वितरण गरिराखिएको छ। हामीसँग ढुवानीको साधन पनि भएको हुनाले लान ल्याउनलाई ढुवानीलाई ठिकै छ। बाटोघाटोको समस्याले गर्दाखेरि बेला बेलामा समस्याहरू बनिरहन्छन्। बाटो व्यवस्थित अहिलेसम्म बनेकै छैन। पहिला पहिला धेरै नै दुःख भयो, त्यसको तुलनामा त अहिले बाटोघाटो पनि धेरै राम्रो छ। पहिला बोकेरै लानु पर्यो। अघिल्लो वर्ष पनि यान्त्रिक पुलबाट तार्न लग्यो, त्यहाँ पनि चट्याङले खाएको हुनाले कैयाको पुलमा डोकामा बोकेर पुष्प बजार हुँदै बागलुङ पनि पुर्याइयो। पहिला यहीँ घरमै यही कोठमै पनि गाडी आउँदैन थियो, यहाँबाट बोकेर अमला चौर घौले चौर डोकोमा दुध बोकेर लगिन्थ्यो। त्यसको तुलनामा अहिले केही सहज हुँदै पनि गएको छ। यो पेसा दुःखको पेसा हो, भए तापनि ठिक छ, हाम्रो आफ्नै संरचना भइराखेको छ। सबभन्दा ठुलो समस्या भनेको यो कामदारको समस्या हो। काम गर्ने मान्छे नेपालमा अब धेरै बेरोजगार बेरोजगार भन्छन्, अलिकति भएको मान्छेहरू सबै विदेश जाने चलन छ। मेनपावरकै ठुलो समस्या छ। मेनपावरकै कारणले गर्दाखेरि यसको अझै वृद्धि विकास गर्नलाई सकिएको छैन। समस्या यिनी नै छन्। बजार अब आफै बिक्री गर्ने भएको हुनाले ठिकै छ।
रोजगारीको लागि विदेशतिर पलायन हुने युवाहरूको लागि के भन्न चाहनुहुन्छ?
विदेशै जानुपर्छ भन्ने छैन, 50-60 हजार रुपियाँ कमाउनलाई यहीँ नै सकिन्छ, तर मेहनत त गर्नुपर्छ, मेहनत गर्नुपर्छ। कतिपय आफू गाउँघरमा त मेहनत गर्ने मान्छेलाई फेरि केलाई दुःख गर्यो होला भन्ने चलन पनि भएको छ। अब गाउँघरमा ओल्ला गरेर मान्छे बिहारी विदेश गयो भने अनि आफ्नो घरको मान्छे बुढाबुढीले पनि यो किन बसेको होला यहाँ भन्ने चलन, त्यस्तो त्यो मानसिकता विकास भयो। यसले नराम्रो असर गरिरहेछ, गाउँ खाली भइरहेछ सबै। त्यो फलानाले कमायो, फलाना छोराले कमायो भनेपछि आफ्नै बाबुआमालाई पनि फेरि गइदिए हुँदो भन्ने मानसिकता छ। त्यो बुढेसकालमा आफ्नो स्याहार सुसार गर्ने मान्छे कसले गर्ला भन्ने त्यो चेतना भन्दा पनि पैसाको पछाडि लाग्यो दुनियाँ। त्यसले गर्दाखेरि समाजमा विकृति, ठुलो विकृति छ। त्यो विकृतिले गर्दाखेरि समाजभरि पछाडि परिरहेछ। मेहनत गर्ने भने यहीँ छ, मजाले गर्न सकिन्छ, तर मेहनत गर्नु पऱ्यो, ठहर्नु पऱ्यो, दुःख हुन्छ, दुःखसँग लड्न सक्नु पऱ्यो। अहिले मान्छेलाई आज गरेपछि भोलि नै प्रतिफल खोजिरहेको हुन्छ, त्यस्तो कहीँ पनि हुँदैन। विदेश गयो भने सजिलो छैन, त्यही भन्न चाहन्छु।